अहिलेको समयमा सबै कुरा अर्गानिक मन पर्दै गइरहेको छ। यो एकदमै राम्रो र खुसीको कुरा पनि हो। अनि यो हो टिमुरको छोप, यो पनि एकदमै अर्गानिक रूपमा तयार गरिने गर्छ र हजुरहरूलाई कस्तो लाग्छ? स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले यो टिमुरको छोप बनाउने रेसिपी सेयर गर्दैछु। यो एकदमै सिम्पल छ, सजिलो छ अनि जुनसुकै कुरासँग, जुनसुकै खानेकुरासँग पनि तपाईले राखेर खान सक्नुहुन्छ यदि टिमुरको बास्ना मनपर्ने सबैजनालाई है। म चाहिँ सुरु गर्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेछ भने तपाईहरुले पक्कै बनाउनुहोला। टिमुरको छोप बनाउनुको लागि टिमुर मात्रै भएर हुँदैन, यहाँनिर चाहिँ दुई चार चिज मिसाएपछि एकदमै टेस्टी, एकदमै मिठो बन्छ। मैले अदुवालाई लिएर यहाँनिर छिलेर तयार गरेको छु अनि लसुनलाई पनि बाहिरको उसको खेस्राभरि छिलेर रेडी गरेको छु। टिमुरको छोप गराउने बेला धेरै कुराको ख्याल गर्नुपर्ने छ। जुन यहाँनिर अदुवा, लसुन अनि खुर्सानी मिक्स गरिन्छ त्यो चाहिँ जति मिसाए पनि केही फरक पर्दैन, तर यी चिजहरूमा टिमुरको भाग, टिमुर चाहिँ अलिकति बेसी भयो भने, टिमुर धेरै खाइयो भने हिचकी लगाउने चाहिँ एकदमै ठुलो सम्भावना हुन्छ। त्यसैले तपाईहरूले टिमुरको छोप गराउने बेला खुर्सानी, लसुन, अदुवालाई चाहिँ अलि धेरै गराउनु होला। 4 भाग खुर्सानी, लसुन, अदुवा छ भने 4 भागको 1 भाग मात्रै टिमुर राख्नुपर्ने हुन्छ। टिमुरको बास्ना मात्रै हो खाने र टिमुरको स्वाद नै ल्याउने हो भने चाहिँ हिचकी लगाएर एकदमै गाह्रो पर्छ। त्यसैले टिमुर चाहिँ अलिकति कम राख्दा पनि मिठो टिमुरको छोपको स्वाद आउँछ। मैले किटको कराई तताएर यी चिजहरूलाई फ्राई गर्नको लागि तेल राखिसकेँ र तेल पनि मैले भान्सामा जुन युज गर्छु त्यही राख्दैछु। सुरुमा मैले अदुवालाई फुराउँछु र अदुवा तेलमा हल्का फुरिसकेपछि तपाईँले लसुन अनि खुर्सानीलाई एकैचोटि राखेर फुराउन सक्नुहुन्छ, या त तपाईँहरूले एक्लै एक्लै फुराएर एक्लै एक्लै मिक्सरमा पिस्न पनि सक्नुहुन्छ। अनि यो अदुवा लसुनको छोप बनाउने बेला मिक्सरमा पिसियो भने एकदमै राम्रो र मसिनो हुने गर्छ र यी छोपलाई चाहिँ जुनसुकै कुरामा, जुनसुकै खानेकुरामा पनि तपाईँले मिक्स गरेर खान सक्नुहुन्छ। अदुवा लसुनलाई चाहिँ एकदमै राम्रोसँग फुराएर बनाउनु भयो भने यसबाट आएको बास्ना पनि एकदमै मिठो हुन्छ अनि पछिसम्म चाहिँ नबिग्रिन सक्ने सम्भावना पनि धेरै हुन्छ। अनि अदुवा, लसुन, टिमुर र खुर्सानीको सबै मिक्स गरेर पिसाउनु भयो भने त्यसमा तपाईँले अझ स्वाद दिनको लागि अमिलो चिजहरू राख्न पनि सक्नुहुन्छ, तर अमिलो चिज नराखेर पनि टिमुरको छोप एकदमै स्वादिष्ट बन्नेछ। मैले लसुन अदुवालाई हल्का फुराइसकेपछि अब खुर्सानीलाई राख्दैछु। अब खुर्सानी चाहिँ सुकेको रातो खुर्सानी हुनुपर्ने हुन्छ र हरियो खुर्सानीको अनि लसुन अदुवाको छोप बनाउने बेला अलिकति लामो समय टिकाउन अलिकति गाह्रो पर्छ, त्यसैले चाहिँ तपाईँले सक्दो चाहिँ सुकेको खुर्सानी नै एकदमै राम्रो मानिन्छ यो टिमुरको छोपमा। यो छोप रेडी गर्दै गर्ने बेला लसुन अदुवा र सुकेको खुर्सानीलाई तेलमा राम्रोसँग फ्राई गर्ने हो भने एकदमै मिठो बास्ना अनि मिठो स्वाद चाहिँ आउने गर्छ। र मैले चाहिँ यत्तिको हुन्जेलसम्म फ्राई गरेँ। अब तेलदेखि बाहिर निकाल्छु, त्यसपछि अलिकति सेलाउन दिएर मिक्सरमा सँगसँगै पिसे पनि हुन्छ र खुर्सानी र अदुवालाई फरक फरक गराउने अनि लसुन अदुवालाई एकतिर र खुर्सानीलाई एकतिर बेग्टाएर तपाईँले पिसाउन पनि सक्नुहुन्छ। र अब चाहिँ मैले यसमा अझ मिठो स्वाद दिनको लागि बिरे नुन चाहिँ 1 चम्चा राखेको छु र हजुरहरूले यी चिजहरूको 4 भाग मध्येको 1 भाग चाहिँ टिमुर छुटाउनु पर्नेछ। मैले चाहिँ यहाँनिर टिमुर छुटाएको छु। अब यी सबै चिजहरूलाई पालो पालो गरेर मिक्सरमा राखेर पिस्न सक्नुहुन्छ। मैले चाहिँ लसुन अदुवालाई अनि खुर्सानीलाई मुनितिर राखेर लसुन अदुवालाई माथितिर गराएर खाने नुन राखेँ, त्यसपछि टिमुर राखेँ अनि एकचोटि मिक्सरमा पिसिदिने। अनि यी चिजहरू राखेर पिस्दै गर्ने बेला सुरुमा एकैचोटि मिक्सर यदि कति सानो छ भने अट्दैन, पटक पटक गरेर तपाईँले त्यसमै जम्मा गर्दै पिसाउँदै गर्नुभयो भने एकदमै राम्रो चाहिँ बन्ने गर्छ। र मेरो छोप चाहिँ यति राम्रो, यति स्वादिलो बनेको छ। अनि तपाईँले यसमा चाहिँ हल्का अमिलोको स्वाद खान चाहनुहुन्छ भने अमिलो तपाईँले भिनेगर हुनसक्छ अनि फ्रेस कागतीको जुस हुनसक्छ अनि अमिलाको अमिलो हुनुपर्छ। तपाईँले चाहिँ जस्तो खालको अमिलो युज गर्नुहुन्छ ती अमिलोलाई पनि राखेर अझ मिठो बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ टिमुरको छोप चाहिँ यसरी रेडी हुन्छ र एकदमै मिठो बनेको छ मेरो टिमुरको छोप। र हजुरहरूले मार्केटमा पाउने टिमुरको छोपको स्वाद चाहिँ तपाईँले आफ्नै घरमा यसरी रेडी गर्न सक्नुहुन्छ र एकदमै सजिलो पनि छ।
तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। आउँदो कुनै भिडियोमा फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि छुट्टिन्छु। Bye bye.